हेलो फ्रेन्ड्स, अथरका अनुसार तपाईँ आफ्नो पैसासँग चार कामहरू गर्न सक्नुहुन्छ। पहिलो, आफ्नो पैसाको ज्यान मार्न सक्नुहुन्छ, अर्थात् पैसा सबै खर्च गरेर खतम गर्न सक्नुहुन्छ। दोस्रो, पैसालाई सेफली कतै राख्न सक्नुहुन्छ। तेस्रो, पैसालाई हेल्दी बनाउन सक्नुहुन्छ। अनि लास्ट, त्यो पैसाको मद्दतले अझै धेरै पैसा कमाउन सक्नुहुन्छ, त्यसलाई ग्रो गर्दै। अब यी चार तरिकाहरूमध्ये म्याक्सिमम मानिसहरू प्राय पहिलो तरिका गर्छन्, मतलब पैसाले अझै बढ्नु अगाडि नै त्यसलाई मारिदिन्छन्। इक्जाम्पल, स्यालेरी आउने बित्तिकै मानिसहरू खर्च गर्न सुरु गरिहाल्छ, धेरै सामानहरू किन्न सुरु गर्छ। केही कामका हुन्छन् भने केही जरुरी नभएका सामानहरू युजली किनिरहेका हुन्छन्। केही मानिसहरू सेभ पनि गर्छन् बैङ्कमा। एगेन, बैङ्कमा पैसा सेभ गर्नु धेरै मानिसहरूको लागि एक तरिकाले पैसा मार्नु बराबर नै हुन्छ। यदि बैङ्कमा इयरली तपाईँको पैसाको इन्ट्रेस्ट 5 to 6% average आउँछ भने त्यो इन्फ्लेसन रेटको लगभग बराबर नै हुन्छ। इन्फ्लेसन रेटलाई नेपालीमा मुद्रास्फीति दर भनिन्छ, जसको कारणले पैसाको भ्यालु हरेक वर्ष घट्दै गइरहेको हुन्छ। अहिले नेपालको मुद्रास्फीति दर 4.65% रहेको छ, जुन तपाईँको बैङ्कमा सेभ गर्नुभएको पैसाको इन्ट्रेस्टको लगभग बराबर नै हुन्छ। त्यसैले बैङ्कमा पैसा सेभ गर्नु वा घरको लोकरमा पैसा राख्नु, साथै कन्ज्युमर मेन्टालिटीको हिसाबले ल्याबिलिटिज किन्दै जानु समझदारी नभएर आफ्नो पैसालाई मार्नु बराबर नै हुन्छ। अर्कोतर्फ केही मानिसहरू सेकेन्ड क्याटेगोरीमा आउँछ। उनीहरू आफ्नो पैसालाई fixed deposit, insurance, mutual fund एक्सेट्रामा invest गरिरहेका हुन्छन्, जहाँ उनीहरूलाई yearly around 6 to 9% return आउँछन्। यदि त्यो वर्षको इन्फ्लेसन रेटदेखि कम छ भने सोच्नुहोस्, तपाईँ आफ्नो पैसालाई सेभ गर्दै हुनुहुन्छ त्यो वर्षको लागि मात्र। तेस्रो कुरा जुन कमै मानिसहरूले गरिरहेका हुन्छन्, त्यो आफ्नो पैसालाई हेल्दी बनाउनु, जहाँ वर्षको इन्डसम्म उनीहरूले लगभग 9 to 12% बढेर जान्छ, जुन मुद्रास्फीति दरभन्दा बढी हुन्छ। अनि लास्ट कुरा जुन सबैभन्दा कम मानिसले गर्छन्, साइड नोटमा याद राख्नुहोस्, यही मानिसहरू युजली करोडपति बन्ने गर्छन्। उनीहरू यसलाई पोसिबल गर्छन् आफ्नो पैसालाई वेल्थ क्याटेगोरीमा राखेर, अर्थात् उनीहरू आफ्नो पैसालाई त्यस्ता ठाउँमा इन्भेस्ट गर्छन् जहाँ उनीहरूले वर्षको अन्त्यमा 13देखि 20%सम्म रिटर्न लिने गर्छन्। युजली यही मानिसहरू असली इन्भेस्टर हुन्छन्। तपाईँको एम पनि यही हुनुपर्छ कि तपाईँ पनि आफूलाई इन्भेस्टर क्याटेगोरीमा ल्याउनुहोस्, आफ्नो पैसालाई सही ठाउँमा इन्भेस्ट गरेर। अब धेरै मानिसहरू सोच्दै होलान् कि मसँग यति धेरै पैसा कहाँबाट आउँछ र म इन्भेस्ट गरौँ भने, यो भिडियो मैले बेसिकली विदेशमा रहनुभएका नेपाली साथीहरूको लागि बनाएको हुँ। उनीहरूलाई आफूले कमाएको पैसा कहाँ र कसरी इन्भेस्ट गर्ने बारे चिन्ता रहन्छ। इन सर्ट भन्ने हो भने हरेक सक्सेसफुल रिच मानिसहरू कतै न कतैबाट स्टार्ट गर्छन्। तिनीहरूसँग पनि स्टार्टिङमा कमै पैसा रहन्छ, थोरै कमाइरहेका हुन्छन्, तर जुन कुराले उनीहरूलाई धनी बनाउँछ त्यो उनीहरूको मेन्टालिटी, किनकि उनीहरू जहिले पनि रिच बन्नको लागि इन्भेस्टर मेन्टालिटी बोकेका हुन्छन्। मतलब उनीहरू पैसा कमाएर सेभ गर्न सिकेका हुन्छन्, फेरि इन्भेस्ट गर्न। अर्कोतर्फ जो कन्ज्युमर मेन्टालिटीका हुन्छन्, उनीहरू यही सोचेर सबै पैसा खर्च गरिदिन्छन् कि ऊ थोरै कमाउँछ र इन्भेस्ट गर्ने पैसा जति ऊ कहिले सेभ गर्न सक्दैन। यही गलत सोच र प्रब्लमले उनीहरूलाई लाइफमा कहिले अगाडि बढ्न दिइरहेको हुँदैन। फ्रेन्ड्स, आजको यस भिडियोमा तपाईँहरूलाई इन्भेस्टिङका विभिन्न फिल्डहरू जस्तै बिजनेस, ब्याङ्किङ, रियल एस्टेट मध्ये विदेशमा रहनुभएका साथीहरूको पहिलो रोजाइ जग्गामा कसरी सुरक्षित लगानी गर्न सकिन्छ भन्ने जानकारी गराउनेछु। किनकि विदेशमा रहेका साथीहरूले आफ्नो पैसालाई प्राय जग्गा किन्नमा लगानी गरिरहेका हुन्छ, तर सही नलेज र विजडमको अभावले उनीहरू गलत प्रोपर्टीको डिल गरिरहेका हुन्छ र जिन्दगीभरि पस्ताइरहेको हुन्छ। सो त्यस्ता साथीहरूलाई फोकस गरी अथर ग्रेग केलरले लेख्नुभएको बुक the मिलिनियर्स रियल एस्टेट इन्भेस्टरबाट कसरी रियल एस्टेटमा सेफली इन्भेस्ट गर्न सकिन्छ त्यसको बारे जानकारी गराउनेछु। Let's begin. जमिन एउटा यस्तो चिज हो जसलाई धेरै ठुलोभन्दा ठुलो कम्पनीले पनि म्यानुफ्याक्चर गर्न सक्दैन। यो जति हिजो थियो त्यति नै आज पनि रहन्छ र अगाडिको दिनमा पनि रहनेछ होपफुली। अर्कोतर्फ मानिसको बढ्दो पपुलेसन र उनीहरूको जमिनमाथि डिपेन्ड हुने निड लगातार बढ्दै गइरहेको छ। त्यसैले सिम्पली सप्लाई एन्ड डिमान्डको हिसाबले पनि सोच्ने हो भने तपाईँलाई थाहा हुन्छ कि रियल एस्टेट कति धेरै इम्पोर्टेन्ट चिज हो। प्रेजेन्ट कन्डिसनमा रियल एस्टेटमा लगानी गरेर हजारौँ मानिसहरू करोडपति बनिरहेका छ र आउने दिनमा पनि बन्दै जानेछ। त्यसैले तपाईँ किन नबन्ने? सो के तपाईँ रियल एस्टेट इन्भेस्टर बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्न भने पनि नर्मल लाइफमा सानोभन्दा सानो जमिन र प्रोपर्टिजको खरिद बिक्री गर्दा यो बुकको नलेजले तपाईँलाई धेरै हेल्प गर्नेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गरिदिनु होला। अथरले धेरै रियल एस्टेट इन्भेस्टरहरूमाथि वर्षौँसम्म स्टडी गरे र फाइनली उनले जुन कुरा पत्ता लगाए त्यो हो CTN, dynamic type investing. Real estate investing सोच्ने बित्तिकै धेरै मानिसहरू डराउन थाल्छ। कुन जमिन किन्ने, कहाँ र कसरी किन्ने, सही हुन्छ कि गलत, यस्ता धेरै क्वेसनहरू दिमागमा आउन थाल्छ, जसले गर्दा डाउट क्रिएट गरिदिन्छ। यो सबै प्रब्लमको सल्युसन हो सिटिएनमा फोकस गर्नु, जसले तपाईँको सबै डाउटहरू अन्त्य गरी एक्सन लिन मद्दत गर्छ। सिटिएनको सी स्ट्यान्ड गर्छ क्राइटेरियाको लागि, जसमा तपाईँले सबभन्दा पहिले फोकस गर्नुपर्छ।
मतलब यहाँ तपाईँले आफ्नो लागि केही क्राइटेरियाहरू बनाउनुहुन्छ। इक्जाम्पल, तपाईँ कुन लोकेसनको प्रोपर्टी किन्न मन छ, कस्तो टाइपको property, residential, farming or plot, कतिसम्मको रेन्जको प्रोपर्टी किन्न तपाईँको बजेटले साथ दिन्छ, एक्लै त्यो प्रोपर्टी किन्न चाहनुहुन्छ या पार्टनरको सहयोग लिनुहुन्छ या बैङ्क र इन्भेस्टरको साथ लिनुहुन्छ। यो सबै कुराहरूको क्राइटेरिया बनाउनुहोस् जसले तपाईँको डाउटहरू क्लियर गरी तपाईँको फोकस त्यो कुरामा जान दिँदैन जहाँ तपाईँलाई प्रोफिट मिल्दैन। अर्को फोकस जुन तपाईँले राख्नुपर्छ त्यो हो सिटिएनको टीमाथि, जुन स्ट्यान्ड गर्छ टर्म्सको लागि। यहाँ तपाईँले आफ्नो डिलको फाइनेन्सियल पार्टलाई बुझ्नुपर्छ। तपाईँ आफ्नो डिल्स कुन टर्ममा क्लोज गर्नुहुन्छ त्यो धेरै महत्त्वपूर्ण कुरा हो, किनकि जब तपाईँलाई सही प्रोपर्टी मिल्छ जुन तपाईँको क्राइटेरियामा फिट आउँछ त्यसपछि तपाईँ टर्म्समा आउनुपर्छ, किनकि त्यो प्रोपर्टी कतिमा किन्दा सही हुन्छ, तपाईँले कतिसम्म त्यसलाई बार्गेन गर्न सक्नुहुन्छ, यो कुराहरूलाई ख्याल गर्नुपर्छ। दुनियाँको ठुलोभन्दा ठुलो इन्भेस्टरहरूले पनि लिस्ट बनाएर राख्छन् त्यस्ता कम्पनीहरूको जुन उनीहरूको क्राइटेरियामा फिट हुन्छ, तर त्यो प्रोपर्टी उनीहरू तबसम्म किन्दैन जबसम्म उनीहरूको टर्म्सको हिसाबले सही मिलिरहेको हुँदैन। यदि उनीहरूलाई चाहिने दाममा मिल्यो भने मात्र उनीहरू किन्छन्, किनकि यदि तपाईँ राम्रोभन्दा राम्रो कम्पनीहरूको स्टक पनि या त सामान गलत दाममा किन्नुभयो भने तपाईँको लागि ठुलो रिस्क हुनसक्छ। त्यसैले जहिले पनि तपाईँ सही डिललाई सही टर्म्समा किन्ने कोसिस गर्नुहोस्। यो नसोच्नुहोस् कि फ्युचरमा त्यसको मूल्य बढ्छ नै अनि मार्केटमा डिपेन्ड भइहाल्नुहोस्। इन्स्टेड पहिले नै त्यस्तो डिल किन्नुहोस् जुन किन्ने बित्तिकै तपाईँलाई प्रफिट होस्, मतलब मार्केट प्राइसभन्दा कम मूल्यका डिलहरू किन्ने कोसिस गर्नुहोस्। तेस्रो फोकस जुन तपाईँले राख्नुपर्छ त्यो सिटिएनको एनमाथि, जुन स्ट्यान्ड गर्छ नेटवर्कको लागि। यहाँ तपाईँले त्यो मानिसमाथि फोकस गर्नुपर्छ जसले तपाईँलाई पुरै डिलको स्टार्टदेखि इन्डसम्म पोसिबल गर्न मद्दत गर्छ। हेर्नुहोस्, बेस्ट क्राइटेरिया तपाईँले आफ्नो लागि त्यति बेला बनाउन सक्नुहुन्छ जब तपाईँ आफ्नो वरिपरिको मार्केट बुझ्नुहुन्छ, बाहिर निस्केर रियल एस्टेटको प्रोपर्टीहरूको नलेज लिनुहुन्छ, ब्रोकरसँग वा अरू विभिन्न मानिसहरूसँग कनेक्सन बनाएर। यसको लागि तपाईँको नेटवर्क राम्रो हुनु एकदम जरुरी छ। तपाईँले जति धेरै मानिसहरूसँग कनेक्सन बनाउन सक्नुहुन्छ, ब्रोकरहरूसँग इन्ट्र्याक्ट गर्न सक्नुहुन्छ, तपाईँलाई त्यति धेरै नै अपर्च्युनिटीहरू मिल्नेछ। त्यसैले आफ्नो नेटवर्कलाई ग्रो गर्दै गर्नुहोस्। फाइनली भिडियोलाई अन्त्य गर्नु अगाडि मैले बुकबाट सिकेको 4 टाइप्स अफ इन्भेस्टिङ एप्रोचको बारे जानकारी गराउन चाहन्छु। साथीहरू, 4 किसिमका मानिसहरू हुन्छन् इन्भेस्टिङ फिल्डमा। पहिलो अब्जर्भर, दोस्रो स्पेकुलेटर, तेस्रो ओनर, चौथो इन्भेस्टर। अब्जर्भर त्यस्ता मानिसहरू हुन् जो मार्केटलाई लगातार अब्जर्भ गरिरहेका हुन्छन्। उसलाई थाहा हुन्छ कि मार्केट प्राइस कति बेला घट्छ र कति बेला बढ्छ, साथै उसलाई सबै जरुरी कुराहरूको नलेज हुन्छ। तर पनि त्यस्ता मानिसहरू एक्सन लिँदैनन्, बरु अब्जर्भ गरेर वेट गरिरहेका हुन्छन्। स्पेकुलेटर मानिसहरूलाई सट्टेबाज पनि भनिन्छन्। यिनीहरू रिस्क लिन सोख राख्छन्, उनीहरूलाई रिस्क लिन मजा आउँछ। त्यसैले यिनीहरू पर्फेक्ट नलेज र विजडमको अभावले नै कुनै पनि कुराहरूमाथि इन्भेस्ट गरिदिन्छन्, जस्ट सट्टेबाज सम्झेर। ओनर त्यस्ता मानिसहरूलाई भन्नुहुन्छ अथरले जुन मानिसहरू जमिन वा प्रोपर्टी किनेर ओन गर्न मन पराउँछ। उनीहरूलाई जग्गा वा जमिन किन्नलाई राम्रो लाग्छ, बस उनीहरू आफ्नो सोख अनि इमोसनल निड्स पुरा गर्नका लागि सामानहरू किनिरहेका हुन्छन्। अब तपाईँ तिनवटै एप्रोच लिने मानिसहरू बन्नुको साटो एउटा रियल इन्भेस्टर एप्रोच लिने मानिस बन्नुपर्छ। इन्भेस्टर त्यस्ता व्यक्ति हुन् जो यी तिनवटै व्यक्तिहरूको राम्रो क्वालिटीलाई राख्छ र खराब क्वालिटीलाई राख्दैन। इक्जाम्पल, पहिलो इन्भेस्टर अब्जर्भरको जस्तो मार्केटको राम्रो नलेज र विजडम त राख्छ नै, साथै उनीहरू एक्सन पनि लिने गर्छन्। दोस्रो, यिनीहरू रिस्क लिने खतरा त उठाउँछ नै, तर धेरै सोची सम्झी आफ्नो कन्फिडेन्सको साथमा, न कि खालि रिस्क लिनुलाई आफ्नो मजा सम्झेर। लास्ट, यिनीहरू जमिन वा अरू कुराहरू किन्नुलाई सोख त राख्छ नै, तर आफ्नो इमोसनल निड्सलाई सेटिस्फाई गर्न होइन, बरु आफ्नो इन्भेस्टमेन्ट भ्यालुलाई सम्झेर। त्यसैले तपाईँ पनि जहिले पनि इन्भेस्टर बन्ने प्रयास गर्नुहोस्। फ्रेन्ड्स, यो प्रिन्सिपल तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई अलिकति पनि रियल एस्टेटमा इन्ट्रेस्ट छ भने यो बुक्स अवश्य पढ्नुहोला। साथै तपाईँ मेरो भिडियोलाई कहिले पनि मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। यो भिडियोलाई मेरो फेसबुक र इन्स्टाग्राममा पनि हेर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा छ। Finally, thanks for watching.